खुब राम्रो लाग्यो बोजूलाई।
मेरो सौताहरू चाहिँ झऱ्यो साथीहरू। अघि आएर एकचोटि थर्काएर जानुभएको छ। मबाट चाहिँ मिस्टेक भयो, यहाँ आएर मात्रै थाहा पाएको थिएँ मैले। फुपू चाहिँ
पठा होइन।
बल्ल बल्ल भेट हुन्छ, अब भेट हुँदैन यसरी। पुरानो कुराहरू याद आउँछ होला होइन आमा? व्यापारमा घाटा नलगाऊ। हेलो दर्शन, नमस्ते झोरले सबैजनालाई। स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। म चाहिँ उमा मास्की मगर, लुङ्घेरीको छोरी अनि मास्कीको बुहारी। सो सदा चाहिँ नभनौँ, कहिलेकाहीँ जस्तै आज पनि हजुरहरू समक्ष चाहिँ नयाँ लिएर चाहिँ म उपस्थित भइसकेको छु। अनि यसरी जङ्गलको बिचमा छु।
आज बिच गर्ने होइन आज।
ऊ त्यहाँ चाहिँ मलाई ढेँडु बाँदरले पनि जिस्काउँदैछ। अनि हामी चाहिँ कहाँको जङ्गलमा छौँ भन्दाखेरि चाहिँ यो कहाँको जङ्गल कान्छ?
कहाँ छ बालुवा केराबारीको
अनि यहाँ हामी बुढाबुढी छौँ। यहाँ हामीसँग हाम्रो यात्राको लागि साथ दिने हाम्रो गाडी छ।
ड्राइभर होला म त, मलाई त ड्राइभर त अरू के छ।
अनि अब हामी चाहिँ यहाँबाट उता जानुपर्ने छ। खासमा चाहिँ हामी कहाँ हिँडेको भन्दा साथीहरू केराबारी फुपू घर गएको। अनि पहिले नै पहिले आएको, थुप्रो भयो नआएको। अनि बाटो त चेन्ज नै भएको रहेछ, बाटो चाहिँ जस्ताको तस्तै क्या, केही परिवर्तन भएको रहेन रहेछ। अनि चाहिँ यहाँ चाहिँ अब हामी लगभग यो खोइ के जाति हो यो, के जङ्गल हो, सायद केराबारीकै त होइन होला। भल्लादेखि भल्ला कटेर चाहिँ हामी भल्ला कटेपछिको चाहिँ जङ्गल हो। अनि हामी चाहिँ अब निस्किन निस्किन लाग्दैछौँ। अनि मैले चाहिँ यहाँनिर भ्लग स्टार्ट गरेको किनभने मैले घरमा भ्याइनँ। अनि ऊ त्यहाँ चाहिँ हेर्नु न साथीहरू, देख्नुभयो? हो यसो गर्दैछन् क्या। ऊ झऱ्यो झऱ्यो सुन्दरीहरू, झऱ्यो झऱ्यो। मेरो सौताहरू चाहिँ झऱ्यो साथीहरू। ऊ कोही चाहिँ पिङ खेल्दैछ साथीहरू।
नलु छिटो अहिले खेदाउला भोत्ल्याउला तिमीलाई।
ओए मेरो सौता उता जा, नजिक नजिक पो आउँछ त साथीहरू यहाँ, देखेर हो क्या हो मेरो बुढालाई। ल अब चाहिँ हामी लाग्छौँ साथीहरू। बाटो चाहिँ बनिएको रहेन रहेछ। खोइ यहाँनिर हाम्रो चाहिँ बोरामा कोसेली छ अलिअलि, अर्ग्यानिक कोसेली।
कत्रो कत्रो हाम भएको त यिनीहरू।
आम्मामामा, मदन भण्डारी राजमार्ग चाहिँ साथीहरू यस्तो छ। के भयो? अनि यो कहिले बन्छ, कहिले विकास हुन्छ र अनि यो बाटो कुद्छन् मान्छेहरू होइन। यस्तो खतम बाटो छ बाबा, पुरै पहाडमा फिल भइरहेछ क्या साथीहरू, त्यस्तो बाटो छ। अनि साथीहरू हाम्रो चाहिँ फुपूसँग यसो भेटघाटको लागि जाँदैछौँ। अनि म मात्र, मेरो बुढा मात्र होइन साथीहरू, मेरो आमा अनि मेरो अर्को फुपू पनि गइसक्नु भएको छ, उहाँहरू चाहिँ अघि नै पुगिसक्नु भएको छ। अनि अब चाहिँ हामी चाहिँ अलिकति कामले गर्दाखेरि चाहिँ ढिलो चाहिँ पछाडि जाँदैछौँ बिस्तारै साथीहरू।
यति धेरै नराम्रो बाटोबाट चाहिँ पार गरियो। अनि फाइनली हामी चाहिँ ट्याक्क हामी चाहिँ केराबारीको चोकमा आइपुग्यौँ। अनि यहाँबाट चाहिँ अलिकति चोकको नजारा लिउँ भनेर म पनि तल झरेर अनि कोसेलीहरू किन्न थालेँ। अनि कान्छालाई भिडियो गर्नु ल भनेर भनेको थिएँ। अनि सो कान्छाले पनि भिडियो गरिदिनु भएछ।
त्यसलाई
सो फाइनली साथीहरू हामी चाहिँ फुपू घर आइसक्यौँ। धेरै भयो तर मैले अहिले मात्रै भ्लग स्टार्ट गरेँ।
ल ल लु लु, अब त्यो खानेकुरो चाहिँ नराख घरमा,
अनि यता हुनुहुन्छ मेरो मम्स अनि फुपूहरू चाहिँ भित्र हुनुहुन्छ। सो अब चाहिँ हामी भित्र छिर्छौँ।
माथि उनीहरूको घरमै राख।
यता मेरो छोरी छ, छोरी हाई हेलो भनिदेऊ, हेलो हेलो चुपा गरिदेऊ न सबैलाई,
यतातिर राख्यो भने पडोसीले पनि थाहा पाउँछ, केही गरेन भने पछाडि बा त्यसैले गर्छ भनेर पो यहाँ बाटीहरू राखेको छ क्या।
नमस्ते गरिदेऊ सबैलाई, नमस्ते भनिदेऊ न सबैलाई, नमस्ते भनिदेऊ। अँ मोमो खाने भन न।
अनि यहाँ चाहिँ देख्नुभयो साथीहरू, हाम्रो चाहिँ दाजुले चाहिँ बहिनी ज्वाइँ माइजू ठुलो मम्मीको लागि चाहिँ यस्तो मजाले सेकुवा बनाउँदै हुनुहुन्छ। सो अनि यहाँ चाहिँ मैले कान्छाको लागि चाहिँ एक ग्लास
नानी बुवा त बुवासँग सुन न, दिदीलाई तल आमासँग पठा होइन,
कस्तो महसुस हुँदैछ?
कपिराइट आउला अनि यस्तोले।
छ्यामासँग। अनि
हामी चाहिँ यहाँ मोज गर्दैछौँ साथीहरू सेकुवासँग। कान्छाले चाहिँ एट एट फोर एट खानुभयो भने हामीले
बुवाले मोबाइल दिँदैन?
चाहिँ चिसो खायौँ।
लु फोन राख त, म बुवालाई फोन गर्छु।
अनि यता चाहिँ हुनुहुन्छ हाम्रो अर्को फुपू, माइली फुपू।
लु फोन राख त एकछिन।
अनि यता मेरो मम्मी हुनुहुन्छ, यता छोरी आफ्नो लेक बनाउँदैछ।
जेठो चाहिँ।
अनि यता हुनुहुन्छ म चाहिँ मेन फुपू भन्ने चाहिँ साथीहरू।
लु खा तपाईँले। म यहीँ बस्छु दिदी। आया।
चाहिँ
रिया।
यहाँको हामीले
ए आमा।
अलिकति अलिकति।
ल लङ्गारा
रिया रिया थोरै क्या अलिकति।
र बुवासँग चिसो चिसोहरू खान थाल्यौँ।
यसलाई
अनि दाजुको कपाल देखेर मलाई
ओ छोरी भदैनी हेर न।
तल देख्नुभयो मेरो पुन्टुली भदैनी
आऊ न यता कालु,
चाहिँ लजाएको लजाइ लजाएको आउन पुन्टुलु
आऊ न हौ, आऊ न भदैनी पुकुलु, आऊ पुकुलु आऊ, आऊ न, आऊ पुकुलु आऊ।
आऊ नानी आऊ।
त्यस पछाडि साथीहरू हामीले खाना लियौँ। हाम्रो खानामा चाहिँ रहेको छ कुखुरा, कुखुराको मासु।
ढोग्नु पर्दैन नि दाजु, ढोग्नु पर्दैन माइजूले? ढोग्नु न एकखेप कस्तो देखिँदो रहेछ। ए ढोग्नु न कस्तो देखिन्छ।
बटुको ल्याउनु हर्काली।
के को बटुको?
बटुको
दाल हाल्नु? ल्याउँदैछु दाल ऊ।
हो यसमा म यत्रो भात खान्न क्या म।
कच्चा खान्न हौ?
लो।
भात खानुपर्छ त बाबा।
बडे आमालाई पनि त्यत्रो दाल खान्छ कि खाँदैन है, तर
मुस्कान दिए फेरि दिए दिए।
म त यहाँ
गुड मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे इन फुपू घर है। अनि यहाँ चाहिँ 8 बजिसक्यो। 8 बजे पनि म चाहिँ ओछ्यानमै छु, चिया सिया खाएर पाहुना लाग्न आएपछि चाहिँ यस्तै हो साथीहरू, अल्छी हुँदो रहेछ। अनि 8 बजिसक्यो, 8 बजीसम्म म ओछ्यानमै छु होइन। अनि यता चाहिँ छ मेरो बुढा। मेरो बुढा त झन् मोबाइल लभर हो, जतिखेर पनि यस्तै। अनि बाहिर चाहिँ हुनुहुन्छ हाम्रो फुपू आमाहरू सबै बाहिर हुनुहुन्छ, हामी मात्रै यहाँ छौँ। अनि अब आज चाहिँ हामी जाँदैछौँ धरान स्थित के जाति अरे त्यो हर्क साम्पाङ सरको चाहिँ सरले चाहिँ बनाउनु भएको ठाउँ आराधना हो कि खै के जाति। अनि त्यहाँ गएर चाहिँ हामी त्यता त्यतै घर जाने कुरा थियो साथीहरू। अहिले यहाँ के भयो भने फुपू चाहिँ एकदमै रिसाएर आज पनि बस्नुपर्छ जसरी पनि, बल्ल बल्ल भेट हुन्छ, अब भेट हुँदैन यसरी, आज चाहिँ जसरी पनि बस्नुपर्छ भनेर एकदमै फोर्स गरिराख्नु भएको छ। हामी चाहिँ जति सक्दो घर जाने चाहिँ कोसिस गर्ने नै छौँ। हाम्रो फुपू फेरि साथीहरू जिद्दी हुनुहुन्छ क्या, एकचोटि भनेपछि त भन्नुभयो भन्नुभयो त्यस्तो टाइपको हुनुहुन्छ। अनि सो अघि आएर एकचोटि थर्काएर जानुभएको छ, आज जसरी भए पनि बस्नुपर्छ भनेर। अनि फेरि हामीलाई भोलि बिहानै जानु त गाह्रो हुन्छ, त्यही भएर हामी चाहिँ जबरजस्ती चाहिँ जानु खोज्या हो। तर यहाँनिर फुपू चाहिँ भइराख्नु भएको छ। अब हेरौँ के हुन्छ। सो साथीहरू हामी हजुरहरूलाई पनि देखाउने नै छौँ, हजुरहरूलाई पनि लिएर जानेछौँ त्यो ठाउँमा। सो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ फुल वाच गरेर चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
आमाले नर्सरी बनाउने अरे।
कहाँ? साथीहरू हाम्रो फुपूहरू चाहिँ जानुभयो गाउँ डुल्न, अनि हामीलाई चाहिँ यहाँ अल्छी लागेको, अनि हामी चाहिँ यहीँ बसिरहेछौँ। यहाँ छ हाम्रो छोरी, मेरो भदिनी, ऊ छोरी चाहिँ गइसक्यो पछि पछि।
अब पार गर्नै सक्दैन।
ला ला ला, अरे भिडियो गरेको थाहा पाएर होला क्या पुरै केटी त। घाम लाग्यो घाम लाग्यो घाम लाग्यो घाम लाग्यो।
यहाँ लाएर हिँड्छ अरे कुन।
ऊ के भन्छ? सो साथीहरू हामीलाई चाहिँ अब अल्छी लागेको बुढाबुढी चाहिँ यहाँनिर घाम ताप्दै बस्दै चाहिँ आज चाहिँ मजाले घाम लाग्ला जस्तो भयो है। अनि हाम्रो दिन पनि रमाइलो राम्रो हुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ।
सकेको छ
सकेको छ अरे। उयो नुहाउने साबुन के छ?
नुहाउनु
कुन साबुनले नुहाउँछौ?
म
लुगा धुनेले?
होइन, लुगा धुने।
अनि अर्को हो त्यो भयो भने ल्याउ न त। अब टक्क यो यस्तो छेक्रा छेक्रा परेको अनुहार छ, यसलाई चाहिँ अलिकति बनाउनु पर्छ साथीहरू।
नङ काट्ने छ भने त्यो पनि ल्याऊ ल। रातभर भ्लग बनाउँछ अहिले म्युजिक।
पुरै गीत बजिरहेको चाहिँ कपिराइट लाग्छ नि त हो, कपिराइट लाग्छ। छोरी हाई भन्दै, हेलो। अब हामी कहाँ जाने भन्देऊ छोरी? अब हामी जाँदैछौँ धरान के जाति आराधनाहरू।
नारायण आराधना हर्क साम्पाङ राईको मेरो नेक्लेस देखेन 150को। हजुर।
अनि देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो पुन्टुलुको मेकअप गरेको रे साथीहरू, हेर्नु न हौ। मेकअप गरेर ऐना हेरेर धुमचक्र रहिरहेको रहेछ। देख्नुभयो गाला सुन्दर आमै, मलाई पनि हेर्दैछ, मुख पनि पुस्दैछ, के भन्नु र नि हौ साथीहरू। पुन्टुलुलाई लगाइदिनु, मलाई देऊ भन्दैछ, अर्कोलाई दिने रहेछ, पुस्दै गरे हेर्नु न हौ साथीहरू। बोलेको यस्तो क्युट बोल्छ नि फेरि, आमै आमै नदिँदा। आमाले ऐना हेरेको हेर्नु साथीहरू, हेर्नु न ऐना हेरेर मेकअप भयो भएन भनेर हेर्नु न, यस्तो क्युट भइदिने छ कि आम्मै कम्ता बाठी छ। अब उसको दिदीलाई लगाइदिँदैछ क्या, मेकअप गर्दै गएर क्या हाम्रो पुन्टुलुले चाहिँ हेर्नु न यस्तो मजाले मेकअप गरेछ देख्नुभयो। लाउने तरिका पनि थाहा छ क्या उसलाई चाहिँ। अब ब्लेन्ड पनि गर्दो रहेछ क्या पुन्टुलुले पनि। हाम्रो नानीले हामी चाहिँ उसलाई हेरेर चाहिँ यस्तो रमाइलो, यस्तो रमाइलो लागेको थियो, यस्तो मजाले यति धेरै ह्याप्पिनेस दिइरहेको थियो क्या हाम्रो पुन्टुलु बजाउनुले चाहिँ।
सो यहाँको नजारा चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ धरान लेखेको यहीँबाट देखिरहेछ क्या। यहाँ हाम्रो आमा टोलीहरू चाहिँ जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ है। उहाँहरूको रहर इच्छा आकाङ्क्षा पुरा हुँदैछ।
आज पुरा भयो, हर्क साम्पाङलाई भेट्ने त्यही भनिरहनु
हो भेट्ने अरे,
भेट्ने अरे, आउनुहुन्छ अरे नि भेट्ने अरे भएन त बोजूले।
हर्क साम्पाङलाई भेट्ने अरे आमाहरू।
शनिबारको दिन हो आज, कता हो काम गर्ने यसो त्यता जाउँ।
अनि हिजो राति पनि त्यो हर्क साम्पाङ बोलेको सुनिराख्नु
हो हाम्रो आमाहरू चाहिँ हर्क साम्पाङ सरको चाहिँ एकदमै ठुलो फ्यान हो साथीहरू।
बिगेस्ट फ्यान
ओ मैले त फोन त वहीँ घरबाटै बोकिनँ है क्या।
यहाँ छैन, अघि फोन गर्नु अचम्म मान्छे त।
ए तिमीलाई अघि फोन गर्नु पो दिएको त नि। यहाँ ल्याउ त हर्क साम्पाङले कता काम गर्ने पोस्ट गरिरहेको हुन्छ त।
टिकट काट्ने सिस्टम चाहिँ यहाँ रहेछ।
सिँढी होइन हजुर।
त्यो हेर्दाखेरि क्या म कहाँ गएको म आएको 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 फिल भइरहेछ क्या मलाई।
उहाँ चाहिँ ट्री हाउस जस्तो लाग्यो फेरि उताको खै कताको पो उतादेखि जनावर जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ।
कहाँ चाहिँ
नाम पढ्दै
भित्ता पो हेर्दै हुनुहुन्छ नि, भित्ता कुनै छ अरे। नानीको भित्ता मन पर्यो।
अन्त ऊ खै यहाँ त पार पार चेलो भएछ कि अनि बाबा चेलो।
फोटो खिच्देऊ खिच्देऊ बाबा जाऊ, ऊ खिच्देऊ न।
फोनै
सानोले चाहिँ हेर न,
खेल्ने ठाउँहरू पनि छ त हेर्नु।
यही होला हर्क साम्पाङ सरले ल्याउनु भएको पानीको पाइप होइन अन्त
ए यही पो हो,
यस्तो
यिनीहरू नै होला क्या पानी निकाल्नु भएको उहाँले।
मैले निकालेको गलत, त्यो मैले निकालेको।
जाडो रहेछ है यहाँ त।
अँ नि जाडो भयो। अनि कसैले खान्छ?
खान्छ नि।
तिनको तिन साग लगौँ।
ओ सिमी साग कान्छा, सिमी साग हेर्नु न त्यहाँ घाम लाग्नु पर्ने क्या, कस्तो राम्रो आएको भिडियो क्वालिटी पनि।
त्यो चाहिँ के हो भन्छु म, कहिले कहिले देखेको आएको जस्तो फिल हुन्छ।
एउटा कहाँ देखेको त्यस्तो लाग्यो मलाई।
पूर्व जन्ममा आएको थियो कि के हो, त्यस्तै आउँदैछ झलक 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 मलाई याद आइरहेको।
पूर्व बाँदर भएर आएको थियो होला बिचरा जङ्गल घारीबाट।
मलाई कहाँ देखेको जस्तो लाग्यो, कहाँ देखेको त्यो पनि थाहा छैन मलाई।
बाँस चाहिँ हेर न,
त्यो के भन्छ, त्यो सेलरोटीहरू बनाएको अन्त नानीहरू बोकेर हिँडेकोहरू थियो नि, त्यो कहाँ हो?
थाहा छैन।
सेलरोटीहरू बोकेकोहरू क्या।
ऊ होला त नि त, को त्यो ऊ
रोक्नु न गएर
हिँड्नु त
बाहिर
ऊ बिचिरी हाम्रो
लाउनु
ऊ त्यहाँ पनि अर्को खालको रहेछ उता त।
आमामामामामामामामा, रङ्गी बिरङ्गी छानो के रहेछ, के रहेछ पुन्तुलु, के हो पुन्तुलु?
माछा भनिदेऊ न निनीलाई माछा भन न।
पुन्तुलु के रहेछ?
जाऊ गएर जाऊ छिरे नौ।
कस्तो राम्रो रङ रङको।
के छ के छैन थाहा।
ल मेरो बुढाले चाहिँ साथी पनि भेटिहाल्यो है। यहाँ चाहिँ साथीहरू, यहाँ चाहिँ फोटोसुट चल्दैछ हाम्रो आमाहरूको।
कति जाडो। तपाईँहरू पनि आउनु होला, यो एकदमै राम्रो ठाउँ छ, एकदमै। यहाँ हेर्न सक्नुहुन्छ माछा छ, अनि यहाँ फुल छ, तपाईँहरूले त्यहाँ टिपेर लाउन सक्नुहुन्छ।
अर्को
ए भोलि
टिप अहिले तिम्रो हात अहिले।
भोलि फुल रोज डे होइन, भोलि रोज टिपेर लाउनु।
साँच्ची नै भनिरहेछ नि त आउनु त।
बुलाकी बुझाउनु न होला, नानी पनि बुमै।
नानी चिल्लो मल ल्याएको छैन।
यी दुई आमैहरू चाहिँ हेरेका हेरै भइरहेछन् उता। पुरानो कुराहरू याद आउँछ होला होइन आमा? होइन, नानी बोकेर।
बोजू देखेर खुब राम्रो लाग्यो बोजूलाई।
बोजूले चाहिँ बुलाकी लाउनु भएको छ।
खुट्टाबाट निकाल्नु
म त ढले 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 ढले।
यस्तो जाडो नि हामीले चाहिँ फेसन देखाउनु पर्ने।
यो के कस्तो आएको?
हो, पोलेको मासु गर्ने त।
यस्तो
अन्त उयो पोलेको मासु बास्ना आइरहेछ त।
खाना पनि लाग्यो। हामीले चाहिँ फेसन देखाउनको लागि ज्याकेट निकाल्नु हो।
हो, मलाई गर्मी भयो क्या यो फोटो खिच्दाखेरि।
यस्तो जाडो छ, धेरै धुस्से पनि लागिरहेछ,
अब हामी अर्को रोमान्टिक भ्यूमा जान्छौँ माथि।
धुस्से लागिरहेछ।
हजुर, मेरो काले केटाले। वाउ,
कस्तो राम्रो। टिप्न मनाइ
फुलहरू छुन र टिप्न मनाही छ। हस् हजुर, We love Dharan.
हो, फुल टिप्नु हुँदैन। Yes, always love. राम्रो धरान, राम्रो धरान।
माथि चल।
छैन अरे बाटो, यसो घुमेर।
ए हामी त पालै पाउँदिन रहेछौँ यहाँनिर खिच्नु।
के रुवामा आएको नि त
हाम्रा तिमीलाई थाहा छ, हाम्रो आमाहरूले नै यसरी नै हामीलाई पाल्नु भएको नि, यसरी नै बोकेर होइन, यसरी नै बोकेर बोकेर अनि बेच्नु लगेर अनि पैसा कमाएर ल्याएर अनि हामीलाई यसरी पालेर पाल्नु भएको त्यो पैसाले क्या। बाटै छैन त अनि।
अघि उल्टो आयो क्या।
हो उताबाट।
यसलाई चाहिँ जोगाउनु मुस्किल भयो।
साथीहरू हामी चाहिँ अब उकालो लाग्दैछौँ, उकालो उकालो।
उकालो उकालो ओह्रालो अनि यस्तै हुन्छ। बोजू आमा टोली टिम यो चाहिँ के हो थाहा भएन हामीलाई।
हाम्रो टोली, हाम्रो टिम।
यो भ्यू पोइन्ट होला, भ्यू हेर्ने। के भनेको छ?
अब के भन्छ, मान्छे भेट्न नभए नि फोटोमा हामी भेटेर जान्छौँ,
ले ले।
फोटोमा हामी भेटेर जान्छौँ।
माथि भेटिन्छ।
माथि हुनुहुन्छ,
सिसिटिभीको निगरानीमा छौँ अरे हामी यहाँ।
माथि भेटिन्छ होला।
हामी चाहिँ पाउ पाउन आँट्यौँ। कति राम्रो हरियाली। कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
बब्बा उफ 15 रुपियाँ।
यहाँ चाहिँ यहाँ भत्केछ नि त।
यहाँ अझै के के बन्दै रहेछ। बाजे देखाइदिनु न, बाजे यताबाट।
यो चाहिँ बाजे, बाजे निनीको बाजे। अनि बाजे भन्नु त निनीको बाजे भन्ने।
यसरी हेर,
बाजे नमस्ते, सेवा सेवा।
यसरी जीवन गुजारा हुन्थ्यो क्या पहिला पहिला चाहिँ।
उयो के पो हली
बाजे निझोर पत्ता।
ए म नमस्ते गर्छु ल।
जोरले बाजे। लु लु लु,
नमस्ते बाजे।
भाग्यमानी हुनुहुन्छ अरे। ए यहाँ पनि बाजे नै बाजे।
उता पनि बाजे हुनुहुन्छ,
निनी सोफा सेट। ल ल,
उता
यहाँ चाहिँ फुल रोप्दै हुँदो रहेछ।
लाउरे बाजे रहेछ, त
कस्तो राम्रो ट्र्याक।
लाउरे बाजे रहेछ।
नमस्ते लु।
कस्तो नि ए बाजे माधोरले नाखुर्कुङ पुर्खा होला माधोरले। आउनु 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 आउनु, भित्री लगिन रानी न मै
तपाईँको फोटोमा खिचिदिनु बसेको
त्यहीँबाट फेरि फोटो खिच न हुन्छ त।
यसरी नै खिच्नु त्यसो भएर।
अँ त्यहाँ छेउको सेतो छ नि गोलो, हो त्यहाँ भयो।
अँ थाहा छ। अँ
ऊ त्यहाँ हेर न भर्खर बनाउँदै रहेछ क्या त्यो
यो ढुङ्गा कुटेको हेर्नु न।
भाले, हेर त्यहाँ भाले, यहाँ हौ भाले,
खोइ कुकुरीका
उल्लु पनि रहेछ।
काग पनि रहेछ, चिल सब छ।
त्यसमा झन्डा झन्डा बन्दैछ।
झन्डा यहाँ पनि बन्दै रहेछ हेर। उहाँ चाहिँ हर्क साम्पाङ नै होला क्या, पाइप बोकिरहेको।
अँ त्यस्तो अनुहार छोपेको छ, अनुहार छोपेको छ, अनुहार छोपेको छ हो।
गोले चाहिँ गर्दैन, अलि मजाले गर्दैन।
अनि
अझै त्यो के बन्ने नै बाँकी रहेछ क्या।
अँ भिडियो अफ हानिदिउँ
अब त्यो आरा काटेकोहरू त छैन।
लिएर आएको, ऊ त्यहाँ बसेर म बिस्तारै आउँछु।
म पढ्छु ल।
ल।
देश सोच्न सकूँ म, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म, देशकै लागि मर्न सकूँ।
मर्न सकु। कृपया फुल टिप्ने, बिरुवा भाँच्ने, खानेकुरा खाने र फोहोर फाल्ने, के हो फोहोर फाल्ने सक्ने मनाही छ, मनाही छ।
बुढापाकाहरूको लागि चाहिँ
एकदम बेस्ट।
बेस्ट ठाउँ चाहिँ बनाउनु भएको रहेछ।
अन्नपूर्ण क्षेत्र अरे। अयो हारे
यहाँ चाहिँ कस्तो अब हाम्रो पुर्खाहरूको बारेमा चाहिँ यसो हाम्रो अनि हाम्रो बच्चाहरूको लागि चाहिँ देखाउन चाहिँ यहाँ ल्याउँदा चाहिँ एकदमै राम्रो क्या। सबै कुरा चाहिँ छर्लङ्गै।
सब होइन पुरानोको
मान्छे चाहिँ यता भुँडी चाहिँ देखेको होला, टाउको काटेर 0.5बाट हुन्छ,
छैन।
ए मम्मीहरू तलै हुन्छ।
0.6 आइहाल्नुहुन्छ
आयो
हामी छिटो छिटो घुम्नु। यहाँ चाहिँ अझै बन्ने क्रममै रहेको छ।
फिनिसिङ भएको छैन। कति धेरै बन्नु छ आमा, माथि चाहिँ बनाउँछु के। प्रवेश
आरा काटेको ठाउँ। अन्त सेलरोटी डालोमा बोकेको थियो क्या, हो त्यो दुईटा।
अँ
शनिबार त आज
भोक पो लाग्यो मलाई त।
कुन लाइनपट्टि छ नि, यतातिर छैन रहेछ।
आरा काटेको तपाईँले अघिदेखि आरा काटेको, आरा काटेको, आरा काटेको, आरा काटेको त्यही मात्र भनेको भए आरा काटेको भिडियोमा।
अँ मैले त्यही सोचेको।
यसरी पनि
जीवन गुजारा चलाइन्थ्यो।
जीवन गुजारा हुन्थ्यो नि त पहिला।
अहिले पनि हुन्छ,
अहिले पनि हुन्छ।
अहिले पनि हुन्छ।
त्यहाँ त साँच्चीकै आरा राखेको हो क्या?
अँ होला, खै थाहा भएन।
सेलरोटी बोकेको बोजू कि बाजे चाहिँ कहाँ छ त?
ऊ यहाँ छ, ऊ शेर्पाले बोकेको रहेछ, शेर्पाले।
बजारमा होला नि बेच्नु।
ए
म आज भोक लागेर म आइडिया हो ढल्न आउँछु नि, ढल्न मात्र भएको छ।
भोक लाग्यो होइन?
हो, मैले भात थोरै खाएँ नि त, भातै बोकेको थिएन कभी नै, त्यो भएर दुई तिन चम्ची खायो होला।
अघि भर्खर उता चाहिँ देखाउँ मान्छेहरू
यहाँ चाहिँ एकदमै रमाइलो हुँदैछ। अनि हाम्रो आमाहरू चाहिँ 15 रुपियाँले चाहिँ अर्केको अर्कै हुन्छ, डिस्काउन्ट हान्दै हुनुहुन्छ। एकछिन त्यस्तो लाग्यो।
बाटा नि बन्दै रहेछ, बनाउनेवालामा हुँदो रहेछ।
हजुर, यहाँ फोटो राखिदिनु हजुर। यो ठाउँ चाहिँ एकदमै राम्रो छ।
निर्माण हुँदा विगतको तस्बिरहरू
मैले देखाइदिएँ। आया, आरा काटेको होइन मात्र नबसिदिनु होला, धन्यवाद अरे।
यहीँ भिडियोबाट क्याप्चर गर त। गर्यौ फोटो खिच्ने? सेलरोटी खान जाने अब सेलरोटी।
सेलरोटी भोक पनि लागेको छ, सेलरोटी खाँदैन। हाम्रो आमाहरू चाहिँ जानु भएको छैन, किनभने 15 रुपियाँमा अड्केको अड्के।
सेर्पेनी आमाको रहेछ रोटी।
अँ माछा। ऊ पैसा पो चढाउनु रहेछ त, पैसा नै के चढाउनु?
हामीले किनेर खाऊँ न त रोटी।
खोइ रोटी छ, रोटी नि के खालको छ हेर्नु त मजा के याद आएन। यस्तै हो, ओभर थिङ्किङ भएपछि यस्तै हो।
हामी चढाइदिउँ न।
5 रुपियाँको नोट खोज्दै हुन्छ।
खोइ क्या 10 रुपियाँको रोटी खाने?
तिम्रो सुन्दरताको
पैसा त्यहीँ रहेछ त।
10 रुपियाँको रोटी अनि अरूले किनेर खाएको हो नि त त्यहाँ। अँ दिनु।
जानुहोस्, म भिडियो खिचिदिन्छु।
कतिवटा खाने?
दुईवटा
दुइटा पकाउँछौ?
नखाने हो। कहाँबाट जी?
अँ व्यापारमा घाटा नलगाऊ त तिमी, व्यापारमा घाटा नलगाऊ, पैसा तिर्ने अनि खाने क्या।
एउटा जी, एउटा। अनि मैले 10
अन्त यसो हात चापेर खाऊ न। मिठो छ। साथीहरू, म चाहिँ बिहानदेखि चाहिँ आराधना आराधना भन्थेँ होइन, तर खासमा चाहिँ आराधरान रहेछ है।
मबाट चाहिँ मिस्टेक भयो, यहाँ आएर मात्रै थाहा पाएको थियो पनि माथि पुगेर खासमा चाहिँ आरा धरान रहेछ।
दाजुहरू आरा धरान आरा ए त्यो आरा थियो अनि धरान।
आरा काट्ने आरा अनि धरान, धरानमा चाहिँ त्यस्तो त्यस्तो बढी काम गर्छ क्या, त्यही भएर आरा धरान राखेको क्या होला झिले।
हिरो माले देखिन्छ, हिरो माले यहाँ चाहिँ लामो
अनि हिजै माराले उसलाई रोटी ल्याएर काट्ने परिहालेछ त, सेल रोटी क्या
ए होसे त मजाले
हिजै माझेले।
सुक्खा होटेन।
साथीहरू हामी चाहिँ यहाँ आमाहरूलाई क्या सेलरोटी किनेर खुवाइदिनु पर्यो भनेको, आमा चाहिँ नखाने रे सेलरोटी, सुक्खा रोटी भए चाहिँ खान्थ्यो अरे।
अब
मान्छे नखाए पनि हेर्नु चाहिँ हिँड्नु न।
यसलाई नेनीको पाखा हो कि
सेर्पेनी बोज्यौ, सेर्पेनी बोज्यौ रोटी क्या।
उसलाई पाखा पाखा हुन्छ ठाउँ पाउन।
ए यिनीहरू त माले हुन्छ ठाउँ बाहिर अब कति कुला।
लेटा इला होसेन पाचे आला टारा अनि चुङ्गिन्छ इटन।
ल साथीहरू हाम्रो चाहिँ पैसा सक्यो, अब हामी चाहिँ फर्किनेवालामा छौँ। सो हामी चाहिँ अब फर्किने तयारीमा छौँ, अब चाहिँ हामी घर जान्छौँ। ठाउँ चाहिँ साथीहरू एकदमै राम्रो छ, एकदमै राम्रो, सबैजना आएर भिजिट गर्नुहोला।
फाइनली साथीहरू हाम्रो घुमी घुमाइ चाहिँ सक्यो। अनि हामी चाहिँ अलिकति पर गएर चाहिँ हामीले चाहिँ खाजा खायौँ। खाजामा देख्न सक्नुहुनेछ यहाँनिर मोमो एक्स्ट्रा अनि यति मात्रै खाजा थिएन साथीहरू। हामीलाई यो अफ क्यामेरा पनि हामीले सेकुवाहरू खायौँ। अनि त्यस पछाडि फुपूले चाहिँ यहाँनिर हामीलाई 1.5-2 घन्टै राख्नुभयो, किनभने हामी घर जान्छौँ छिटै गयौँ भनेर। अनि साथीहरू हामी यति मात्रै घुमेनौँ, हामी अरू ठाउँ पनि घुमेको छौँ। यसको लागि चाहिँ हजुरहरूले पार्ट 2 हेर्नुपर्ने हुन्छ। यसको यहाँसम्म हेरेर साथ दिनुभएको thank you.